अब चाहिँ मेरो सबै कामहरू सक्यो। अब म चाहिँ यहाँ चिया खानुको लागि यहाँ रेडी छु। आज मेरो बिहानको यो ग्रिन टी चिया, अनि यहाँनिर छ स्विट पोटेटो, अनि अहिले सिजनको इस्कुस, अनि एउटा अन्डा। यो चाहिँ मेरो बिहानको चियासँगको खाजा, ग्रिन टी। कुकी तिमीले खायौ अघि नै? खाइसकेको? अब खाए ल, खाए ल कुकी, ल लिनु पर्ला बिहानको चाहिँ चिया। नुहाएको बिहानै नुहाएको कस्तो चिसो चिसो भएर कि ठ्याक्कै यहाँनिर यहाँ किचनमा घाम आउँछ नि, यतै बसेर मलाई चाहिँ चियाहरू खानु मन लाग्छ कि। नमस्ते, गुड मर्निङ हजुर सबैजनामा। आशा छ हजुर सबैजना आराम कुशलै हुनुहुन्छ होला भन्ने आराम कुशलको पनि कामना गर्दछु। फेरि पनि हजुरलाई मेरो ब्लगमा स्वागत गर्दै अब चाहिँ म बिहानको काम सकेपछि चाहिँ यहाँनिर मैले खाँदैछु चिया। त्यसपछि खानाहरू पकाउनु सुरु गर्नुपर्छ। अन्डा चोकाइसकेको। कुकीले खाइ खाएन अघि? कुकीले खाइ खाएन? काकु तिमी त बिहानै उठ्छ नि त होइन कुकी? हाम्रो कुकी त बिहानै उठ्छ, बिहान उठेर बिहानै खाइसक्छ। अब यति खाइसकेपछि चाहिँ मेरो फेरि किचनको काम सुरु हुन्छ। मेरो खानाहरू पनि यहाँनिर पाक्यो, अलमोस्ट सबै पाकिसक्यो। चिकन पाकिसकेको छ। यहाँ अब यहाँ कुकीको हुँदैछ, यसको यहाँनिर हुँदैछ कुकीको। अब यहाँनिर पकाउनु बाँकी छ भेजिटेबल सब्जी, तेल खादिँदैछ। मिठो बास्ना आयो। यो पक्का रायोको साग भएको हुनाले बास्ना पनि मिठो आएछ, फ्रेस। अब यो पनि अलमोस्ट पाक्यो। अब चाहिँ कुकीलाई दिने, त्यसपछि चाहिँ हामी खाने सधैँको जस्तो। खानाहरू खाइ पनि सकेँ, भाँडाकुँडाहरू यहाँ माझी पनि सकेँ। अब एकछिन अलिकति लुगा धुन्छु, त्यसपछि चाहिँ फुलमा पानी हाल्नु पनि पर्छ मेरो।
सबै फुलहरूतिर पानी पनि लगाइसकेँ। अब अलमोस्ट मेरो कामहरू सकियो घरको चाहिँ। बिहान उठेपछि नुहाइधुवाइ गरेर पूजा गरेर चिया खाजा खुवाइकन खानाहरू पकाइओरिकन त्यसपछि भाँडाकुँडा साफसफाइ क्लियर गरिकन लुगा धोइरिकन फुलमा पानी हालेपछि अब चाहिँ मेरो कामहरू चाहिँ सिद्धियो। अहिलेको लागि चाहिँ सिद्धियो। अब फेरि भरे त अब त्यही हो, सुरु भइहाल्छ। के भएर करा करा गर्छ। डेली युजको लुगाहरू चाहिँ म यसै हातैले धुन्छु, किनभने अब दिनदिनै धुनुपर्छ नि त, त्यो भएको हुनाले चाहिँ धेरै पनि हुँदैन। यहाँ हातले नै धोइसकेँ मैले यहाँनिर चाहिँ। अनि हाम्रो कुकीको ब्ल्याङ्केट पनि यहाँनिर सुक्दैछ। कुकीको ब्ल्याङ्केट पनि घामहरूतिर सुकाइदिनुपर्छ। कुकीको ब्ल्याङ्केट यहाँ सुक्दैछ। मेरो लुगा भर्खरै धोइसकेको धेर छैन, एउटा दुईवटा हातले नै धोइसकेको। यस्तो छ आजको दिन। घाम लागिरहेछ तर त्यस्तो साह्रो चकिलो खालको घाम छैन हौ, ठिकठिकै मधुरो मधुरो खालको घाम छ। धुलो छ, पानी नपरेर छानाभरि धुलै धुलो यस्तो छ। काठमाडौँमा पानी पऱ्यो भने परेको परेको छ, पानी परेन भने यस्तो हुन्छ धुलै धुलो। मैलाको गाडी पनि आउँदै रहेछ पर, हरू पनि तल झारिसकेको भर्खर आएछ। आज चाहिँ किन ढिलो आएछ, ओ पर आउँदैछ। यो मुला चाहिँ माथि थेचुको बारीको, अहिले मैले यहाँ धोइरिकन यहाँ आधी काट्दैछु पनि, यहाँ काट्नुको लागि रेडी पनि पारिसकेको छु। एउटा दुइटा चाहिँ काँचो खानु भनेर राखिरहेको छु। आजको मेरो यो दिन चाहिँ मुला काटेर घाममा सुकाउने। त्यही मुलाको सिन्की यही मुलाको चाना। मुला धोइरिकन काट्नु पर्ला भनेर मैले यहाँ रेडी पारिरहेको छु। मुला धोइरिकन अनि चाना पनि आधी त मैले काटिसकेको छु। यहाँ चाहिँ मैले नाङ्लो पनि अघि नै धोइसकेको, आधी मुलाको चाना पनि यहाँनिर काटेर यहाँनिर आधी पारिसकेको छु। अब यो दुईवटा काट्नु बाँकी छ। अनि अहिलेको जाडो मौसममा चाहिँ बेसरी घाम लाग्छ नि त चरक्कै, त्यही भएको हुनाले चाहिँ एकैछिनमा सुक्छ, एकैछिनमा भन्दा पनि 2-3 दिन त लाग्छ। मुला काटिसकेँ, यसलाई फिजाइकन घाममा माथि छानामा सुकाउने। अहिले चाहिँ मुलाको सिजन अनि त्यो चुचे करेलाको सिजन भएको हुनाले चाहिँ यहाँनिर काटेर सुकायो भने चाहिँ भोलि पर्सि चाहिँ मजाले के त है तरकारीमा लगाएर खानु मिठो हुन्छ कि। अरूभन्दा म त कुखुराको मासु मनपर्छ कि, यो फ्रेस खालको मुला पनि मनपर्छ। त्यसपछि सुकाएको चाना पनि कुखुराको झोलमा छस्याइहाल्नु मिठो हुन्छ। यहाँ मैले अब चाहिँ यहाँनिर मैले यहाँ घाममा सुकाएको छु, लाग्छ होला 4-5 दिन चाहिँ। यसलाई चाहिँ फेरि चलाइराख्नुपर्छ अनि मजाले छिट्टै सुक्छ। घाम पनि चकिलो लागेको छ, त्यही भएर चाँडै सुक्छ होला सायद। अब यहाँनिर चाहिँ यहाँ अड्कारिकन चाहिँ यहाँ राख्नुपर्छ। ल, त्यही मुलाको चाना त्यही मुलाको सुन्की चाहिँ अब सुक्दैछ है मेरो घाममा। आजको यो मेरो घरको वरिपरिको भ्लग, यो सानो छोटो भ्लग यहीँ नै एन्ड गर्छु। आजको लागि यति नै, फेरि अर्को भ्लगमा भेटौँला भन्दै नमस्ते, बाई बाई, टेक केयर, शुभ दिन हजुर सबैमा।
सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। हवस् त, शुभ दिन, फेरि अर्को भ्लगमा भेट्नुपर्छ है त। यस्तो छ लालुपातेको सिजन हुँदैछ, लालुपातेको।